दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा सदा जस्तै आज पनि हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्नेछौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि लिँदै आएका छौँ। आज पनि हामीले टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, जहाँ तपाईले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज 47औं पुष्पलाल स्मृति दिवस। नेपालको कम्युनिस्ट आन्दोलन र नेपालमा कम्युनिस्ट विचार पुष्पलाल, आज यिनै पुष्पलाललाई सम्झिँदै नेपालका कम्युनिस्टहरूले उनको योगदानको चर्चा गरेका छन्। नेपालमा कम्युनिस्टहरूको उदय र आजको दिनसम्म आइपुग्दा कम्युनिस्ट विचार सिद्धान्तमा के कति अडिग रहेका छन् त्यो एउटा पाटो भयो। यद्यपि पुष्पलालले नेपाली कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदान र नेपाली राजनीतिमा पुर्याएको योगदानको स्मरण भने अतुलनीय रहेको छ। यद्यपि नेपालमा दर्जन बढी कम्युनिस्ट पार्टीहरू छन् र ती कम्युनिस्ट पार्टीहरूले नेपालमा कम्युनिस्ट र कम्युनिस्टको आचरण र वास्तविक कम्युनिस्टहरू कस्ता हुन्छन् भन्ने त्यो चरित्र भने प्रस्तुत गर्न सकेका छैनन्। यद्यपि कम्युनिस्ट नेताहरू मदन भण्डारी, पुष्पलालहरूलाई भने स्मरण गर्ने गरेका छन्, तर आजको कम्युनिस्टहरू कता छन् र के कस्ता विचारका साथ उनीहरू हिँडिरहेका छन् भन्ने कुराहरू अन्यलमै छ। दर्जन बढी कम्युनिस्टहरू टुटफुट छन्। खास गरी कम्युनिस्टमा जुट्न र फुट्नका लागि समय र विषयवस्तु केही पनि चाहिँदैन। नितान्त स्वार्थले कम्युनिस्टहरू विभाजन भएका कैयौँ घटनाहरू छन् भने कुनै बिना उद्देश्य एकजुट भएका घटनाक्रमहरू पनि प्रशस्तै छन्। र यही बीचमा कम्युनिस्टको आज नेता पुष्पलालको स्मृति दिवस, 47औं स्मृति दिवस मनाइएको छ। यो विषयमा आज हामी विषय केन्द्रित रहनेछौँ। यहाँहरूले पनि पुष्पलाललाई कसरी स्मरण गर्नुहुन्छ र नेपालमा कम्युनिस्ट आन्दोलनको उदय र आजका कम्युनिस्ट नेताहरूको चरित्रका बारेमा आफ्ना विचार धारणा राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। अर्को विषय, आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिएका छन्। आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको थियो र प्रधानमन्त्रीले सांसदहरूले सोधेका विभिन्न कोणका प्रश्नहरूको सामना गरेका छन् र उनले जवाफ दिएका छन्। खास गरी अहिलेको अवस्थाका विषयमा सांसदहरूले केन्द्रित भएर प्रश्नहरू सोधेका थिए। खास गरी अहिले भारी वर्षा र तराईमा खडेरीको जुन चपेटा भइरहेको छ, यो अवस्थामा सरकारले के कस्तो कामहरू गरिरहेको छ भन्ने प्रश्नहरू यावत सांसदहरूले उठाएका थिए। लगायत विभिन्न विषयवस्तुहरूसँगै संविधान संशोधनको एजेन्डा समेत सांसदहरूले उठाएका थिए र त्यो उठाएका विषयवस्तुमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब फर्काएका थिए। केही सांसदहरूले सुशासन र स्थिरताको प्रश्न उठाएका थिए र त्यो जवाफ पनि प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका थिए। यिनै विषयवस्तु छन्। अब हामी विषयवस्तुतर्फ केन्द्रित हुन्छौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा प्रश्नोत्तर कार्यक्रमको सामना गरेका छन्। सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कोणबाट उठेका सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गर्दा प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भने आज पनि संसद बैठक अवरोध गरेका थिए। उनीहरूले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय विशेष छानबिन समितिको माग गरिरहेका छन् र त्यही माग गर्ने क्रममा आज पनि बैठकको सुरुवातमा नै उनीहरूले अभिव्यक्ति राखेका थिए। रासपका सांसद, त्यसैगरी राप्रपाका अध्यक्ष स्वयं राजेन्द्र लिङ्गदेनले आफ्नो अभिव्यक्ति राख्दै उनीहरू त्यो बैठकबाट बाहिरिएका थिए र त्यसपछि अन्य सांसदहरूले विशेष समय शून्य समयमा राख्दै अभिव्यक्ति राखेका थिए भने सँगसँगै उनीहरूलाई प्रधानमन्त्रीले केपी शर्मा ओलीलाई प्रश्न गरेका थिए र प्रश्नको जवाब समेत प्रधानमन्त्री ओलीले दिएका थिए।
सरकारी तथा
खास गरी सांसदहरूले सोधेको प्रश्नमा भ्रष्टाचारमा अहिले देश चुर्लुम्म डुबेको, बेतिथीले आक्रान्त भएको प्रश्न सांसदहरूले उठाएका थिए र त्यसको जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको थिए र उनले आज पनि भनेका छन्, भ्रष्टाचारमा संलग्न नहुने अथवा आफू भ्रष्टाचारमा का कुनै पनि घटनामा आफूको संलग्नता नरहने भनेर आज पनि उनले ठोकुवा गरेका छन् र कोही संलग्न छ भने उसलाई पनि कानुन बमोजिम कारवाही गर्नका लागि वर्तमान सरकार संकल्प र दृढताका साथ उभिएको भनेर उल्लेख गरेका छन्। साथै कानुनको दायराभन्दा बाहिर नरहेको तिनै तहका सरकार, सरकारमा रहेका मन्त्रीहरू र अन्य कोही पनि कानुनभन्दा माथि नरहेको भन्दै कानुन अनुसार भ्रष्टाचार गर्ने, बेतिथि निम्त्याउनेहरूलाई कारवाही गरिने भनेर उनले प्रतिबद्धता जनाएका छन्। साथै केही मान्छेले प्रधानमन्त्रीको आलोचना गर्ने खालको फेसन जस्तै बनाएको भनेर उनले हल्लाकै भरमा कसैमाथि छानबिन र कसैलाई दोषी करार गरिहाल्ने अवस्था समेत नरहेको भनेर अभिव्यक्ति दिएका छन्। आज सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले के कसरी जवाब फर्काएछन्, एकैछिन यो सुनौ।
भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। मान्यज्यूले उठाउनु भएको विदेशी नै नेपाली युवालाई स्वदेशमै रोजगारी दिने सम्बन्धमा यस अगाडि नै मैले जवाफ प्रस्तुत गरिसकेको छु।
दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक सुशासनका कुरा गर्छन्, भ्रष्टाचारलाई निमिट्यान्न पार्ने हुङ्कार छाड्छन्, तर उनकै मन्त्रीमण्डलभित्र अहिले भ्रष्टाचारको गन्ध डुङडुङती आएको छ। एकजना मन्त्रीले राजीनामा दिएका छन्, अर्का मन्त्रीमाथि यति बेला प्रश्न तेर्सिएको छ, केही मन्त्रीहरूमाथि प्रश्नहरू उब्जिएका छन्, तर चुपचाप छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली भने भ्रष्टाचार गर्न पनि दिन्न, गर्दा पनि गर्दिन भन्दै यो शब्द एक वर्ष अघिदेखि निरन्तर रूपमा दोहोर्याउँदै आएका छन् र बोल्दै आएका छन्।
यता पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आज 47औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा पुगेर संविधान कार्यान्वयनको राम्रोसँग समीक्षा गरेर मात्रै संविधान संशोधन गर्नुपर्छ भनेर अभिव्यक्ति दिएका छन्। खास गरी उनले सरकार र अहिले संविधानको यो पिरियडमा कति कार्यान्वयनमा जान सक्यो, तीन तहका सरकारले जुन परिकल्पना गरे अनुसार काम गर्न सकेनन् वा सके, संविधानको कार्यान्वयनको पक्ष कस्तो रह्यो, सबभन्दा पहिला यसलाई समीक्षा गर्नुपर्ने र यसको समीक्षा पश्चात मात्रै संविधान संशोधनको कुरा उठाउनु पर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले गणतन्त्रको आफू नै गणतन्त्रको पिता भएको समेत दावी गरेका प्रचण्डले गणतन्त्र जन्माउने व्यक्तिलाई गणतन्त्रको सबैभन्दा बढी चिन्ता र चासो हुने र जवाफदेही हुने पनि उनले अभिव्यक्ति दिएका छन्। अर्थात् यो व्यवस्था ल्याउनुमा सबैभन्दा महत्त्वपूर्ण भूमिका आफू र आफ्नो पार्टीले गरेको भनेर प्रचण्डले दावी गरेका छन् र गणतन्त्रमाथि प्रश्न उठाउन कसैलाई छुट नभएको भनेर उनले चेतावनी पनि दिएका छन् र गणतन्त्रमाथि प्रश्न उठाएकै कारण आफूहरूको तराई मधेस जागरण अभियानलाई स्थगित गरेर काठमाडौँमा आएर जनप्रदर्शन गर्नुपर्नेको स्मरण समेत गरेका छन्। एकैछिन लागौं पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइतर्फ।
सबै नेपालीहरू ती जुनसुकै जाति धर्म सम्प्रदायमा भए पनि, जुनसुकै क्षेत्र विशेषमा भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि उनीहरूले समान आत्मसम्मान र पहिचान पाउनु पर्दछ। र नेपालमा लामो समयदेखि सामन्ती तन्त्र या निरङ्कुश तन्त्र या राजतन्त्र जे भने पनि बाट पीडित महिला, दलित, आदिवासी, पिछडिएका क्षेत्रका जनता, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू लगायत सबैको पनि सम्मान, पहिचान र अधिकार प्राप्त हुन पर्यो राज्य निर्माणमा भन्नको निम्ति नै हामीले लामो सङ्घर्ष र बलिदानको एउटा गाथा कोरेकै हो। आज मलाई अहिले अब समय छैन, मैले बढी भन्न सम्भवै छैन। मलाई गर्व छ नेपाली महिलाहरू जुनसुकै पार्टीबाट आए पनि मलाई गर्व लाग्छ, चाहे त्यो नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट, अरू दलबाट, जताबाट प्रतिनिधित्व भएर महिलाहरू आउँदा मलाई गर्व लाग्छ कि हामीले गरेको विद्रोहको औचित्य इतिहासमा प्रमाणित भएको छ। यदि हामीले त्यो विद्रोह नगरेको भए आज यो स्थिति हुने थिएन। कतिपय मानिसहरूलाई, कतिपय नेताहरूलाई यो कुरा स्वीकार्न मन लाग्दैन होला, लाग्दैन पनि। तर म के भन्छु भने कसैले स्वीकार गरे पनि कसैले स्वीकार नगरे पनि महिलाले पाएको अधिकारमा, दलितहरूले पाएको अधिकारमा, आदिवासी जनजाति या मधेसी मुस्लिम थारू सबैले पाएको अधिकारमा इतिहासले सम्मान गरि नै सकेको छ। यसलाई अब कसैले पछाडि फर्काउन सक्दैन। त्यहाँ हरेक महिला, दलित र उत्पीडित वर्ग र समुदायको पहिचान, आत्मसम्मान र अधिकारमा माओवादी कसैले बिर्साउन सक्ने नाम हुने छैन। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यले भन्नुभयो गणतन्त्रप्रति पक्कै चिन्ता त प्रचण्डलाई नै बढी हुन्छ। ठिक भन्नुभयो तपाईँले। जसले धेरै रगत पसिना बगाएर जन्मायो जुन संस्था या विचार या संरचना, उसलाई सबभन्दा बढी चिन्ता, त्यसप्रति चासो, जवाबदेही हुन्छ नै।
एउटा बच्चा जन्माउने आमालाई जति आफ्नो बच्चाप्रति अनुराग हुन्छ, अरूलाई त्यही स्तरको अनुभूति र अनुराग हुँदैन नै। त्यसकारण हामी अभियान चल्दा चल्दै गणतन्त्रमाथि प्रश्न उठेपछि हामी काठमाडौँ आउँछौँ। चैत्र 15 गते विशाल प्रदर्शन त्यत्तिकै गरिएको होइन। त्यसकारण मैले अब अरू धेरै कुरा भनिनँ। फेरि पनि मार्क्सवादी ज्ञान केन्द्र, यसका शोधकर्ता र लेखक, सम्पादक सबैलाई म आफ्नो तर्फबाट विशेष धन्यवाद दिँदै आउने दिनमा यस्ता सामग्रीहरू चाहिँ पस्कँदै जाने शुभकामना दिँदै र यहाँ साथीहरूले नेपाली कङ्ग्रेस, नेकपा एमाले, समाजवादीका तर्फबाट जे जति सुझावहरू राखिएका छन्, मलाई लाग्छ इमान्दारिता साथ राखिएका सुझाव छन्, चाहे परराष्ट्रसँग सम्बन्धित विषय होस् या अन्य स्थानीय तहको सरकारका कामसँग सम्बन्धित विषय होस्, तिनलाई पक्कै पनि ध्यान आउने दिनमा दिइनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, त्यसैगरी अर्का पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आज 47औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य अझै रहेको भनेर उनले अभिव्यक्ति दिएका छन्। छिन्नभिन्न रहेका कम्युनिस्टहरू र विचार नमिल्दा साथ एकाएक छुट्टिन तयार रहने कम्युनिस्टहरू माधव कुमार नेपालको शैलीमा भने एकजुट हुन तयार रहेको र एकजुट हुन आवश्यक रहेको र कम्युनिस्टहरूकै भविष्य रहेको भनेर बताएका छन्। खास गरी चुनौतीहरू आउँछन्, निराशा पनि छाउँछ, तर त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ र कम्युनिस्टहरू एक दिन एक ठाउँ हुने समय आउँछ भनेर माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। र उनले आन्तरिक कुराहरू पार्टीभित्रै गर्नुपर्छ, विशेष गरी कम्युनिस्टहरूले आन्तरिक कुराहरू पार्टीभित्रै गर्ने गरेको भए पनि पार्टीभन्दा बाहिर गएर अभिव्यक्ति दिँदा, सार्वजनिक अभिव्यक्ति दिँदाखेरि अप्ठ्यारो पर्ने हुँदा पार्टीभित्रै मन्थन गर्नुपर्नेमा पनि माधव कुमार नेपालले जोड दिएका छन्। पार्टीकै नेत्री रामकुमारी झाँक्रीको अभिव्यक्तिबाट झस्किएका माधव नेपालले त्यही सन्दर्भलाई केन्द्रित गरेर हुन सक्छ, केही असन्तुष्टि छन्, आलोचना गर्नुपर्नेछ भने पार्टीका आन्तरिक बैठकमा आएर बोल्नका लागि उनले सुझाव दिएका छन्। र पार्टीको विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्ध लाग्छ भने, जथाभावी बोल्छ भने, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्ने समेत माधव नेपालको भनाइरहेको छ। एकैछिन माधव नेपालको यो भनाइ सुनौ।
कम्युनिस्ट आन्दोलनको भविष्य छ, अनेक पात्रहरू हुन्छ। यही कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जन्मेका होइनन् कि रायमाझीको जन्म भएर राजावादी राजालाई निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन गरेर जाने बित्तिकै सिद्धियो त कम्युनिस्ट आन्दोलन? सिद्धिएन। त्यत्रो वास्तवमा त्यो बेलाका अत्यन्तै प्रखर व्यक्ति हुन् शैलेन्द्र कुमार उपाध्याय। उनी पलायन हुने बित्तिकै, डीपी अधिकारी पलायन हुने बित्तिकै के सिद्धियो कम्युनिस्ट आन्दोलन? सिद्धिँदैन। जसरी कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिनेवाला छैन। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, पार्टीको पक्ष पोषण गर्ने, पार्टीका विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्धमा लाग्छ भने, जथाभावी बोल्छ भने अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ। अनि पार्टीले अनुशासित रूपमा अगाडि बढाउन सकियो भने त्यसले जनतामा एउटा नयाँ विश्वास पैदा गर्छ। पुष्पलालप्रतिको सच्चा श्रद्धाञ्जली तब मात्रै हुन सक्दछ, होइन भने यसको कुनै अर्थ रहँदैन। मैले भन्ने गरेको छु कि भँगेरी भन्ने ठाउँ रामेछापको, त्यस ठाउँमा पुष्पलालको जन्म भएको ठाउँ, त्यस ठाउँमा एउटा राम्रो सङ्ग्रहालय निर्माण गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र त्यो बढ्नुपर्छ भन्ने कुरामा मैले जोड दिने गरेको छु। त्यसको निम्ति सबैको सहयोगहरू हुन सक्यो भने देश दुनियाँका मानिसहरू कम्युनिस्ट आन्दोलनप्रति रुचि राख्नेहरूलाई पनि त्यो ठाउँ हामी देखाउन सक्छौँ। अरू देशमा पनि यस्ता महत्त्वपूर्ण स्थलहरूको संरक्षण गरिएको हुन्छ।
दर्शकवृन्द, यसैगरी नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले पनि पुष्पलाल स्मृति दिवसका अवसरमा आफ्ना अभिव्यक्ति दिएका छन्। केही दिन अघि मात्रै माधव नेतृत्वको पार्टीसँग पार्टी समायोजन गरेका वामदेव गौतमले आफूलाई भूमिका दिनुपर्ने भनेर आज चर्चा गरेका छन्। आफूलाई यही भूमिका र यही जिम्मेवारी दिनुपर्छ भन्ने छैन, तर जिम्मेवार विहीन बनाएर आफूलाई राखियो भने आफू धेरै बेरसम्म अथवा धेरै दिनसम्म अहिले प्रवेश गरेको, अहिले समायोजन गरिएको पार्टीमा समेत नबस्ने भनेर उनले घुर्की लगाएका छन्। आफूलाई सानो होस् अथवा जस्तो सुकै किन नहोस् जिम्मेवारी दिनुपर्ने र त्यो जिम्मेवारी अनुरूप आफूले काम गर्ने र बिना जिम्मेवारी आफू पार्टीमा बसिरहन नसक्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। र उनले भनेका छन्, पार्टीले काम गर्न दिन नसके पार्टीमा आफू लामो समयसम्म बस्न नसक्ने भनेर घोषणा गरेका छन् र आफूलाई पार्टीमा कुनै पद नचाहिएको तर कार्यक्षेत्र दिएर काममा लगाउन समेत उनले आग्रह गरेका छन्। काम दिनका निम्ति कुनै पद सिर्जना गर्नुपर्छ भन्ने पक्षमा आफू नरहेको र अहिले विद्यमान पार्टीभित्र रहेका विभिन्न सङ्घ सङ्गठनहरू, पार्टीभित्र रहेका विभिन्न जिम्मेवार निकायहरूमध्ये कुनै पनि निकायमा आफूलाई काम गर्ने अवसर दिनुपर्ने वामदेव गौतमको भनाइरहेको छ। दर्शकबिन, यो प्रसङ्ग हामी एकैछिनमा जोड्नेछौँ। कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
म सोलुखुम्बुबाट उद्धव सुवेदी बोलेँ हजुर।
हजुर, यहाँको विचार अथवा समस्या के छ त्यो राखिदिनु होला।
मेरो चाहिँ समस्या भनेको यो हाम्रो लिखुपिके गाउँपालिकामा वृद्ध भत्ताको लागि नवीकरण गर्नुहोस् भनेर एक किसिमको व्हिप जारी गरिन्छ वार्ड वार्डमा। अब यो विषयमा कतिपय चाहिँ यस्तो छन् कि कोही अपाङ्ग रूपमा बेडमा सुतिराखेका वृद्धहरू छन्, कोही बाहिर निस्केर हिँड्न नसक्ने वृद्ध वृद्धाहरू छन्। त्यस्ता वृद्ध वृद्धहरूलाई हामीले भन्न खोजेको के हो भनेदेखि कमसेकम त्यो नवीकरण गर्न तपाईँहरूको वार्डमा कर्मचारी हुन्छन्, ती कर्मचारीलाई पठाइदिनुहोस्, नवीकरण गराइदिनुहोस् भन्ने माग हामीले पटक पटक राख्छौँ। राख्दाखेरि यिनीहरूले के गर्छन् भन्नुहुन्छ भने उहाँ काठमाडौँ भएका वृद्ध वृद्धहरूलाई चाहिँ वडा अध्यक्ष स्वयं गएर नवीकरण गरेर आउँछन्, तर यहाँ घरबाट चाहिँ त्यहाँ पुग्न नसक्ने वृद्ध वृद्धहरूको हकमा उहाँहरू आउँदैनन्। नआइसकेपछि यो विषय के हो भनेर हामीले सोद्धाखेरि तपाईँको मतलबको विषय होइन, यहीँ लिएर आउनुहोस्, उहाँहरूको भनाइ नै यो हुन्छ भने उहाँहरू जनप्रतिनिधि हो कि उहाँहरू सरमुखी प्रतिनिधि हो कि भनेर हामीले यी प्रश्नहरू राख्ने गरेका छौँ।
हजुर
र राख्दाखेरि मैले पालिका अध्यक्ष र उपाध्यक्षज्यूहरूलाई पनि सोध्न खोजेँ यो विषय। उहाँहरू हजुरहरू जस्तै यो पालिका भवनको विषयमा यही टिभी टेलिभिजनबाट हामीले पटक पटक कुरा राख्न खोज्दा पनि उहाँहरू हाम्रो सम्पर्कमा आउनुहुन्न र हजुर त्यो टेलिभिजनको सम्पर्कमा नि आउनुहुन्न भनेदेखि यो लिखिपुर्की गाउँपालिकाको मात्रै दुर्दशा हो बा यो देशभरिको दुर्दशा हो भन्ने भनाइ छ मेरो त्यो। हजुर
पक्कै पक्कै पनि उद्धवजी, हामीले पटक पटक तपाईँको त्यो स्थानीय तह लिखु प्रिखे गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई पटक पटक सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो सम्पर्क हामीसँग उपलब्ध नम्बरमा उहाँहरूले टेलिफोन रिसिभ गर्नुभएको छैन र अधिकांश समय त्यहाँ टेलिफोन सम्पर्क हुँदैन र भएको समयमा पनि उहाँहरूले टेलिफोन रिसिभ गर्नुभएको छैन। हामी निरन्तर प्रयास गरिरहेका छौँ। यहाँका जति पनि समस्याहरू यहाँले सुनाउनु भएको छ, त्यहाँको एउटा प्रतिनिधिमूलक पात्रको रूपमा, एउटा स्थानीयको रूपमा यहाँले जति अभिव्यक्ति राख्नु भएको छ, समस्याहरू उजागर गर्नुभएको छ, ती उजागर गरेका समस्याहरूले हामीले बुँदागत रूपमा टिपिरहेका छौँ। हामी पक्कै पनि त्यहाँका जनप्रतिनिधिसँग र सम्बन्धित निकायसँग यसको जवाफ माग्नेछौँ। यहाँलाई यही आश्वासन दिन्छौँ र बिदा हुन्छौँ।
हस् हस् हजुर।
दर्शकवृन्द, हामीसँग उद्धव सुवेदी हुनुहुन्थ्यो। उहाँले आज वृद्ध भत्ताको प्रसङ्ग र समस्याका कुरा गर्नुभयो। जनप्रतिनिधिहरू खास गरी वृद्ध भत्ता नवीकरणका लागि जो अशक्त छन् वडामा, ती अशक्त रहेका व्यक्तिहरूको लागि घरमै पुगेर सेवा दिनका लागि आफूहरूले पटक पटक आग्रह गर्ने गरे पनि जनप्रतिनिधिहरूले भने आलटाल गर्ने गरेको र उल्टै प्रति प्रश्न गर्ने गरेको, बरु काठमाडौँमा रहेका त्यहाँका स्थानीय तहका व्यक्तिहरूका लागि सेवा सुविधा दिन तयार रहने, तर स्थानीय स्तरमै रहेका अशक्त वृद्ध वृद्धाहरूलाई वृद्ध भत्ताको त्यो नवीकरण गर्नुपर्ने हुन्छ वार्षिक रूपमा। त्यो नवीकरण गर्नका लागि घर घरमा आइदिनुहोस् भनेर पटक पटक गुहार गर्दा पनि अथवा उनीहरूसँग आग्रह गर्दा पनि नजाने गरेको भनेर उहाँले गुनासो गर्नुभएको थियो। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म भोपाल बस्ने, यो किर्तिपुर नगरपालिका चम्पादेवी काठमाडौँबाट।
हजुर।
आज पुष्पलाल स्मृति दिवस। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ जो रामेछापमा जन्मिनु भएको भँगेरी भन्ने गाउँमा, उहाँको गाउँबाट चाहिँ आज पदयात्रा गरेर 60-70 जना एमाले समर्थकहरू र कार्यकर्ता र नेताहरू ब्यानरसहित आउनुभएको थियो र उहाँहरूले चाहिँ त्यहाँ एकदम राम्रो वातावरण पनि गर्नुभयो र कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिवलाई श्रद्धासुमन पनि चढाउनु भयो। अब कुरो के रह्यो भने नेपालमा कम्युनिस्ट पार्टीको संस्थापक महासचिव जसले कम्युनिस्ट पार्टी सिर्जना गर्नुभयो, जसले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो र कम्युनिस्ट पार्टीमा धेरै राम्रा विचारहरू जो ल्याउनु भएको थियो, उहाँको सम्झना त सायद फुटेर 10वटा 20वटा जतिवटा कम्युनिस्टहरूले अहिले पार्टी खोल्नु भएको छ, उहाँहरू सबैको साझा नेतालाई चाहिँ श्रद्धासुमन अर्पण गर्नुपर्ने जस्तो लाग्छ मलाई। तर यहाँ त के भयो भन्दा माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीका बाहेक अरू कोही पनि आएका छैनन् र उहाँको पनि भनौँ न जम्मै कार्यकर्ता, पुलिसहरू, सेना, त्यो सुरक्षाकर्मी सबै बटुल्दा पनि लगभग 50जना जति है।
जस्तै भोपालजी यहाँले भन्न खोज्नु भएको काठमाडौँको किर्तिपुरमा रहेको पुष्पलाल पार्कमा आज माधव कुमार नेपालको पार्टीका केही नेता कार्यकर्ता बाहेक अरू पुग्न सकेनन् भन्ने हो?
हजुर हजुर, त्यो मात्रै होइन कि मैले भन्नु खोजेको भने जस्तो अहिले एमाले का चाहिँ हाम्रा श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ अहिले भनौँ न देशकै चाहिँ यही कम्युनिस्ट पार्टी पुष्पलाल श्रेष्ठले स्थापना गर्नु भएको थिएन भने आज उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थेन होला। त्यसै गरेर चाहिँ कम्युनिस्ट पार्टी नै स्थापना भएको थिएन, संस्थापक महासचिव पुष्पलाल हुनुहुन्थेन भने अहिलेका हाम्रा चाहिँ ऊ पूर्व प्रधानमन्त्री जो हुनुहुन्छ चाहिँ प्रचण्ड पुष्पकमल दाहाल, उहाँको पार्टी र उहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थेन होला जस्तो लाग्छ। त्यस्तै बाबुराम भट्टराईहरू, यी सबै जति चाहिँ अहिले कम्युनिस्टका नाउँमा विभिन्न पार्टीहरू खोलेर बस्नु भएको छ, उहाँले चाहिँ साझा नेताको रूपमा र आफ्नो संस्थापक नेताको रूपमा मानेर पुष्पलालको शालिगमा आएर माल्यार्पण गर्नुपर्ने, श्रद्धासुमन चढाउनु पर्ने ठाउँमा उहाँहरू चाहिँ अब भनौँ न उयो त्यो फेसबुकमा दिइराख्नु भएको छ, यो श्रद्धा सुमन चढाएँ भनेर जुन भन्नुभयो नि, यसले गर्दाखेरि चाहिँ कम्युनिस्टहरूको संस्थापक महासचिवलाई त यिनले मान्न सक्दैनन्, आदर सम्मान गर्न सक्दैनन् भने अब देशमा यिनीहरूले कम्युनिस्टको चाहिँ अहिले शासन सत्ता सम्हालेका छौँ, देशलाई समृद्ध बनाउँछौँ भन्ने कुराको तुक पनि रहँदैन। र अर्को कुरो चाहिँ पुष्पलाल स्मृति प्रतिष्ठानका चाहिँ अध्यक्ष माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त्यो चाहिँ पुष्पलाल स्मृति प्रतिष्ठानको अध्यक्ष भएको कारणले जसो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, त्यसपछि पुष्पकमल दाहालहरू चाहिँ यहाँ आउनै नहुने भन्ने हो र उहाँहरूले पृथक पृथक चाहिँ कार्यक्रम, जस्तो माधव कुमार नेपालले 8 बजे कार्यक्रम राख्नु भएको थियो, तर उहाँहरूले पनि 10 बजे राखेर त्यसपछि केपी शर्मा ओली जो सरकारको हुनुहुन्छ सम्माननीय हाम्रो प्रधानमन्त्रीले एमाले 10 बजे राख्ने, त्यसपछि 12 बजे चाहिँ पुष्पकमल दाहालले चाहिँ माओवादीबाट राखेर यसरी अरू विभिन्न किसिमका चाहिँ पार्टीका जुन कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूले कार्यक्रम राखेर श्रद्धा सुमन चढाउनु भएको भए चाहिँ हामी पनि त ओहो पुष्पलालप्रति उहाँहरूको यत्रो सम्मान छ, आस्था रहेछ र उहाँहरूले मान्नुभयो भन्थ्यौँ नि त। तर त्यो आज देखिएन। म त मेरै घर अगाडि पर्छ, म त्यहाँ चाहिँ कार्यक्रम छ भने यही छु, यही भन्न खोजेको हो।
हस्, धन्यवाद।
ल हजुर नमस्कार।
दर्शकवृन्द, हामीसँग काठमाडौँको किर्तिपुरबाट भूपाल बस्नेत जोडिनु भएको थियो। उहाँले आज पुष्पलालको स्मृति दिवस 47औं स्मृति दिवसका विषयमा आफ्नो अभिव्यक्ति दिनुभएको थियो। जसरी पार्टीको नेपालमा कम्युनिस्टको संस्थापक महासचिव भएर पुष्पलालले जुन भूमिका निर्वाह गरेका थिए त्यो भूमिका आजका दिनमा अहिलेका कम्युनिस्ट भनिएकाहरू र पुष्पलाल आफूहरूका मार्गदर्शक भन्ने राजनीतिक दलका नेताहरूले नै भुलेको भनेर उहाँले गुनासो गर्नुभएको थियो र जसरी योगदान स्मरण गर्नुपर्ने थियो त्यो योगदान स्मरण गर्न नसक्दा नेपालका कम्युनिस्टहरू आफै विचलित भए कि भन्ने उहाँले गुनासो समेत व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, हामी वामदेव गौतमको प्रसङ्ग उठान गर्दै थियौँ। वामदेव गौतमले पनि 47औं पुष्पलाल स्मृति दिवसका अवसरमा किर्तिपुरमै आयोजित कार्यक्रममा अभिव्यक्ति दिएका थिए र अभिव्यक्ति दिँदै गर्दा उनले आफू भर्खरै मात्रै नेकपा यसमा समायोजित भएको र आफूलाई कुनै न कुनै भूमिका नदिएको खण्डमा आफू धेरै लामो समयसम्म यो पार्टीमा समेत बस्न नसक्ने भनेर उनले घुमाउरो पारामा आफूलाई एउटा जिम्मेवारी दिइयोस् भनेर माधव नेपालसँगै रहेको कार्यक्रममा उनले दबाब सिर्जना गरेका छन्। के भन्छन् त वामदेव, यो सुनौ।
हाम्रो देशमा 3 करोड भन्ने थियो, अहिले 2 करोड 92 लाख पुग्यो घटेर। 2 करोड 92 लाख जनसङ्ख्या भएको देशमा सबै कम्युनिस्टहरूले बनाएको केन्द्रीय कमिटी हेर्ने भने 2000 पुग्छ कि 3000 पुग्छ केन्द्रीय कमिटी मात्रै। र हामी कस्तो बनाउन चाहन्छौँ, हामी कसरी जान चाहन्छौँ, हामी के गर्न चाहन्छौँ, यो पार्टी निर्माण गरिसके के गर्न चाहन्छौँ, मैले त्यस सम्बन्धमा काम गर्न चाहन्छु। यो धेरै त्यस्ता किसिमका विषयहरू उठेका छन्। मलाई के पद दिने भने मलाई चाहिन्न पद, मैले त्यो पहिले पनि भनेको छु, मलाई काम दिनुहोस्। काम दिनको निम्ति तपाईँहरूले कुन पद सिर्जना गर्नुपर्छ, काम सहीको सिर्जना गरिदिनु, पद सिर्जना गरिदिनुहोस्। काम बिनाको पद मलाई चाहिँदैन, कुनै पनि हालत चाहिँदैन, म बस्दा पनि बस्दैन। यदि तपाईँले पद दिनुहुन्छ तर काम गर्ने क्षेत्र दिनुहुन्न भने म धेरै लामो समय तपाईँहरूसित बस्न सक्दैन। मलाई काम गर्ने क्षेत्र चाहियो, एउटा जिल्ला कि दुईटा जिल्ला कि आधा जिल्ला कि एउटा पालिका कि क्षेत्र भनेको या जनवरीको सङ्गठन, सामाजिक सङ्गठन, विभाग, यी संरचनाहरू छन् जो संरचनाभित्र रहेर त्यसको जिम्मेवार भएर काम गर्ने हुन्छ। र यो सबै सबै गरेर हामीले के प्राप्त गर्न खोजिरहेका छौँ भन्दा नेपालमा हामीले भनेको, हामीले संविधानमा लेखेर यस्तो समाजवाद निर्माण गर्नुपर्छ भनेर भनिसकेका छौँ। त्योभन्दा फरक किसिमले होइन, त्यही संविधानमा भएको आधारमा हामीले समाजवाद निर्माण गरेर साँच्चीकै संसारका सबभन्दा विकसित समाजको समकक्षी हामीले पुर्याउनु पर्दछ। त्यो सङ्कल्पका साथ हामी पार्टी निर्माणमा लाग्न पर्दछ भन्ने मेरो मान्यता छ। मलाई काम गर्न दिनुहोस्। म काम गर्न पाइनँ भने, जनताको पनि जान पाइनँ भने म मरे बराबर हुन्छ। र तपाईँहरूसित साथमा आएको छु। पार्टी काम गर्नको निम्ति मलाई केही चाहिएन, तर मलाई कार्यक्षेत्र दिनुहोस्, म त्यो कार्यक्षेत्रमा निरन्तर काम गरिरहन्छु, कहिले पनि म सुस्त हुने छैन। म त्यसैको निम्ति तपाईँहरूको बिचमा चाहिँ आएको छु। अब यति थोरै बोल्नुहोस् भनेर भन्नुभएको थियो, तैपनि मैले मिचेँ। अरे सभाहरूमा सञ्चालकले जति भन्छ त्यति समय बोल्नुपर्छ, तर मैले त्यो उल्लङ्घन गरेँ।
दर्शकबिन, अब सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको प्रसङ्गका कुराकानी गरौँ। एमालेको केन्द्रीय कार्यसमिति बैठक हिजो मध्यरातमा सकिएको छ। केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राखेका थिए र धारणा राखिसकेपछि अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ समग्र बैठकको निर्णय प्रस्ताव सुनाउँदै त्यो प्रस्ताव पारित गरेका थिए। निकै पेचिलो देखिएको अहिलेको एमालेको केन्द्रीय कमिटी बैठकमा विशेष गरी उमेर हदको कुरा, 2 वर्षे कार्यकालका कुरा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी प्रवेश र सक्रिय राजनीतिमा आउने विषय नै प्रमुख मुद्दाका रूपमा उठेका थिए। भलै विद्या भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन नहुने निर्णय समेत एमाले गरेको छ। 2 वर्षे दुई कार्यकाल नेतृत्वमा रहने व्यवस्था हटाएको छ, 70 वर्ष उमेर हद समेत हटाएको छ र यही विषयमा आज मात्रै पत्रकार सम्मेलन गरेर महासचिव शङ्कर पोखरेलले केन्द्रीय कमिटी बैठक, स्थायी कमिटी बैठक र सचिवालय कमिटी बैठक जसरी लगातार रूपमा बसेको थियो र त्यो बसेको बैठकले गरेका निर्णयहरूका बारेमा आज जानकारी दिएका छन्। अब हामी एमालेको बैठकका निर्णयहरू, केन्द्रीय कमिटी बैठक, सचिवालय बैठक र स्थायी कमिटी बैठकका विषयमा महासचिव शङ्कर पोखरेलले आज पत्रकार सम्मेलनमा दिएका अभिव्यक्ति सुनौ।
त्यस अर्थमा हिजोको बैठकबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। उहाँको जे भूमिका मुलुकका लागि आवश्यक ठानिएको छ त्यो परिप्रेक्ष्यमा पार्टी राजनीतिमा फर्कने कुरा उपयुक्त हुँदैन भन्ने निष्कर्ष निकालिसकेपछि सदस्यताको विषय स्वतः निष्क्रिय भएको छ। त्यस अर्थमा सदस्यता नवीकरणको विषयलाई हामीले स्थगित गरेका छौँ भनौँ। त्यसलाई एक प्रकारले भन्ने हो भने पार्टी विधानका हिसाबले पनि नवीकरण गर्ने कि नगर्ने भन्ने विषय केन्द्रीय कमिटीको विषय बन्नु पर्दथ्यो, हाम्रो मान्यता त्यही थियो। केन्द्रीय कमिटीले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेका कारणले गर्दाखेरि सदस्यतामा उहाँलाई सामेल गरिरहने कुरा आवश्यक ठान्यो। सम्माननीय राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेका छ। कुनै प्रकारको राजनीतिक नियुक्तिमा छ भने उसले राजीनामा दिएर जानुपर्दछ। सभामुखको हकमा भन्ने सभामुख आफैमा राजनीतिक जिम्मेवारी हो र ऊ प्रदेश सभाको सदस्य रहेन भने सभामुखबाट चाहिँ अलग हुन्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही छ। के अरे प्रतिनिधि सभाको सदस्य भएन भने सभामुख रहँदैन। यो व्यवस्था त हाम्रो संविधानको व्यवस्था हो। त्यस अर्थमा दल निरपेक्ष हुन्छ सभामुख, तर चाहिँ राजनीतिबाट अलग हुँदैन। यो चिजलाई हामीले बुझ्नुपर्दछ। कतिपय मान्छेहरूमा यो भ्रम किन छ, के कारणले छ भनेर भन्दाखेरि दुवैले दलीय भूमिका परित्याग गरे हुनाले समान कुरा हो भन्ने अर्थमा चित्रण गरे म सुन्दछु, तर संविधानको स्पिरिट पढेको देख्दिनँ म चाहिँ। संविधानले सभामुखका हकमा चाहिँ प्रतिनिधि सभाको सदस्य कायम रहने कुरा गर्दछ, तर राष्ट्रपतिका हकमा चाहिँ ऊ निर्वाचित भयो भने प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिनुपर्दछ। जसरी माननीय रामचन्द्र पौडेलले राजीनामा दिएर सम्माननीय बन्नुभयो, तर संविधान सभाका अध्यक्ष वा चाहिँ सभामुखहरूले सांसद पदबाट राजीनामा दिएर दल निरपेक्ष भएको होइन। यो चिजको अन्तरलाई बुझ्न नसक्दाखेरि कतिपयमा अब एक प्रकारले कन्फ्युजन पैदा भएको, सभामुखको हकमा चाहिँ पार्टीको एउटा दृष्टिकोण, राष्ट्रपतिका हकमा अर्को दृष्टिकोण किन भयो भन्ने प्रकारको चाहिँ धारणा बन्या देखिन्छ। तर त्यो हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपति र चाहिँ सभामुखको भूमिकामा अन्तर छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ होइन।
अर्को विषय चाहिँ तपाईँ हामीले बुझ्ने कुरा के हुन्छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरिया हुन्छ र हामी कहाँ संवैधानिक अङ्गहरू छन्। एक प्रकारले कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि संवैधानिक अङ्गहरू, सर्वोच्च अदालत जस्ता कुराहरू छन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि सबै संवैधानिक अङ्गहरूको रिपोर्ट सबभन्दा पहिले कहाँ जान्छ भनेर भन्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति कहाँ जान्छ। त्यस अर्थमा राष्ट्रपति पद भनेको संवैधानिक व्यवस्थाको पनि संयोजन हो, शक्ति सन्तुलनको सिद्धान्तको पनि केन्द्र हो। त्यस अर्थमा एउटा अङ्ग जस्तो होइन, जस्तो कि राज्यका अङ्गहरूमध्येको व्यवस्थापिका एउटा अङ्ग हो, राष्ट्रपति सबै अङ्गहरूको साझा अभिभावक हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन त भन्दाखेरि व्यवस्थापिका र सम्माननीय राष्ट्रपतिको भूमिका समान हो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ हामीले लोकतन्त्रको मूल्यका सन्दर्भमा कुरा गरिरहेका बेलामा हो, स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरामा बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यसो अर्थमा अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन।
दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। यहाँका विचार सँगसँगै विभिन्न क्षेत्रका व्यक्तित्वहरू र समसामयिक घटनाक्रमसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।